सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद प्रतीक्षा तिवारीले तराई मधेसका विकास आयोजनाबारे सोधेको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलले ठूलो बजेटको माग गरे पनि बनाउन सरकार सकारात्मक रहेको बताउनु भएको छ। सरकारले तराई मधेसका आयोजनालाई प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। तराई मधेसमा रहेका एवं त्यहाँका नागरिक लाभान्वित हुने आयोजनाहरूलाई सरकारले सधैँ प्राथमिकतामा राखेको बताउनुभयो। यी आयोजनाहरूलाई तराई मधेस क्षेत्र मात्र नभएर समग्र देशको आर्थिक एवं सामाजिक विकासमा योगदान पुर्याउने भएकैले देशकै राष्ट्रिय गौरवका आयोजनाहरू रहेको बताउनुभयो। 16 आयोजना यी आयोजनालाई प्राथमिकताका साथ समावेश गरिएको बताउनुभयो। आधुनिक योजनाको लक्ष्य अनुरूप हरेक वर्ष नीति तथा कार्यक्रम एवं बजेटमा पनि यस्ता आयोजना उल्लेखनीय बजेट विनियोजन गरी आयोजना कार्यान्वयनमा संलग्न निकायहरूलाई क्रियाशील बनाइएको बताउनुभयो। प्रधानमन्त्री ओलीले जयनगर, जनकपुर, कुर्था, बिजलपुरा 52 किलोमिटर रेलवेको निर्माण कार्य सम्पन्न भई यात्रुवाहक रेल सेवा दैनिक सञ्चालन भएको बताउनुभयो। जयनगर जनकपुर हरेक दिन 3 पटक र जनकपुर बिजलपुरा दिनको 1 पटक आउन जाने गरी रेल सेवा दिएको पनि बताउनुभयो। थप बिजलपुरा बर्दिवाससम्मको 17 किलोमिटर खण्डमा भारतीय सरकारको सहयोगमा छिट्टै रेलवे निर्माण प्रक्रिया अघि बढ्ने बताउनुभयो। काठमाडौँ तराई मधेस द्रुत मार्गलाई शीघ्र सम्पन्न गर्न नेपाली सेनालाई यसको जिम्मेवारी तोकिएको बताउनुभयो। यस आयोजनालाई छिटो सम्पन्न गर्ने सम्बन्धमा सम्बद्ध निकायका उच्च पदाधिकारीसँग पटक पटक छलफल गरी तीव्रताका साथ कार्यान्वयन गरेको बताउनुभयो। यस आयोजनाको हालको प्रगति प्रतिशत 37.6% रहेको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरङ्गको निर्माण सम्पन्न भइसकेको प्रधानमन्त्री ओलीको भनाइ थियो। हाल हाई र पावर हाउस लगायतका संरचना निर्माणको काम अघि बढेको र आयोजनाको भौतिक प्रगति 35.18% रहेको बताउनुभयो। चुरेको भूबनोट, माटोको प्राकृतिक जैविक विविधतामा ह्रास र छिटो समयमा सघन वर्षा आदिका कारण यो क्षेत्र अति संवेदनशील रहेको ओलीको भनाइ छ। चुरे क्षेत्र तराई मधेसमा देखिएको पानीको समस्या समाधानका लागि सुरुवाती चरणबाटै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम मार्फत पानीको स्रोतको संरक्षण विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेको बताउनुभयो। हालसम्म 657वटा भूमिगत जल पुनर्भरण, पोखरी निर्माण तथा संरक्षण, 159वटा ताल तलैया तथा सिमसार व्यवस्थापन, 176वटा rain water runoff high steam dam, 76वटा जल पुनर्भरण एवं संरक्षण पोखरी निर्माण, 548वटा पानी मुहान संरक्षण तथा कुवाँ उत्खनन लगायतका कार्य सम्पन्न गरिएको छ। चुरेको संरक्षण गरी वातावरण संरक्षण, खानेपानीको आपूर्ति व्यवस्थापन जस्ता जनतासँग प्रत्यक्ष सम्बन्धित रहेको विषयमा सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण नेपालमा प्राकृतिक प्रकोप र जैविक विविधताको क्षति र कृषिमा आधारित जीविकोपार्जन समेत खतरा बढ्दै गएको बताउनु भएको छ। आइतबार काठमाडौँमा 5औं ल एसिया अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समयमा जलवायु परिवर्तनका कारण नेपाली समुदायमा गहिरो प्रभाव परेको बताउनुभयो। राष्ट्रपति पौडेलले विकसित देशहरूको कार्यबाट उत्पन्न वातावरणीय आर्षको परिणाम नेपालले भोग्नु परिरहेको बताउनुभयो। उहाँले नेपाल वातावरणीय प्रकोपको निर्दोष पीडित भएको बताउनुभयो। नेपालले विकसित मुलुकले गरेको अन्यायहरूलाई सम्बोधन गर्न र दिगो तथा समतामूलक भविष्यतर्फ काम गर्न ल एसिया र अन्तर्राष्ट्रिय समुदायबाट समेत जलवायु न्यायका लागि सशक्त न्यायको अपेक्षा गरेको बताउनुभयो।
सामाजिक तथा वातावरणीय न्याय निर्माणका लागि महत्त्वपूर्ण छन्। यस सम्मेलनमा राखिएका प्रत्येक विषयवस्तुले हाम्रा सङ्घर्षहरूको अन्तर्सम्बन्ध र दिगो विकास प्राप्त गर्न समग्र दृष्टिकोणको आवश्यकतालाई छर्लङ्ग पार्दछ। लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला हो र मौलिक अधिकारहरू यसको जीवन रेखा हुन्। यी अधिकारहरूले प्रत्येक व्यक्तिलाई मर्यादा, स्वतन्त्रता र समानताका साथ बाँच्न सक्ने कुरा सुनिश्चित गर्दछन्। नेपालमा लोकतन्त्र प्राप्तिको जनताको लामो समयदेखिको समर्पण र उत्सर्गले हामीलाई त्यस्तो समाज निर्माणको लागि हरेक दृष्टिबाट प्रेरित गरेको छ। हामी नेपालमा लोकतन्त्रको लागि लामो र कठिन यात्रा तय गरेका छौँ। हाम्रो विगत लोकतन्त्रको लागि अथक सङ्घर्षले भरिएको छ। यो सङ्घर्ष नेपालमा लोकतन्त्रको स्थापना पुनर्स्थापना हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्नु महत्त्वपूर्ण रह्यो। यी प्रयासहरू मार्फत नै हामीले मानव अधिकारको सम्मान गर्ने समाज निर्माण गर्न सक्षम भएका छौँ। यसमा नेपालका कानुन व्यवसायीहरूको योगदान अविस्मरणीय छ। जहाँसुकै र जो कोही होस्, कानुन व्यवसायीहरू विधिको शासनको पहरेदार हुन् र लोकतन्त्रको रक्षक हुन् भन्ने पनि मलाई लाग्दछ। कुनै पनि किसिमको यातना रहित स्वतन्त्रतापूर्वक बाँच्न पाउने हक, दासतायुक्त जीवन, रङ्गभेद लिङ्गभेदको विरोध, विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, अनिवार्य रोजगारी र स्तरीय शिक्षा तथा स्वास्थ्य जस्ता मानव मात्रलाई नभई नहुने अधिकार हुन्। र लोकतन्त्रमा नागरिकका यी अधिकार राज्यबाट प्रत्याभूत भए नभएको अनुगमन गर्ने र नभएको भए त्यसमा आवाज उठाउने व्यावसायिक धर्म पनि कानुन व्यवसायीहरूको हो। आज लोकतन्त्रप्रति नेपालको प्रतिबद्धताले हामीलाई विश्वव्यापी रूपमा मानव अधिकार र न्यायको वकालत गर्दै अन्तर्राष्ट्रिय मञ्चमा समेत महत्त्वपूर्ण भूमिका खेल्न सक्षम बनाएको छ। म यो अवसरमा नेपाल लगायत एसिया प्रशान्त क्षेत्रका मानव अधिकार रक्षकहरूको प्रशंसा गर्न चाहन्छु। हिमालयको मुटुमा अवस्थित नेपाल प्राकृतिक सौन्दर्य र स्रोत साधनले भरिपूर्ण देश हो। तर पछिल्लो समयमा जलवायु परिवर्तनका कारण हाम्रा समुदायहरूमा गहिरो प्रभाव परेको छ। जलवायु परिवर्तनका कारण नेपालमा प्राकृतिक प्रकोप, जैविक विविधताको क्षति र कृषिमा आधारित जीविकोपार्जनमा समेत खतराहरू बढ्दै गएका छन्। विकसित देशहरूको कार्यबाट उत्पन्न वातावरणीय ह्रासको परिणाम नेपालले भोगेको छ। हामी यी वातावरणीय प्रकोपका निर्दोष पीडित हौँ। यी अन्यायहरूलाई सम्बोधन गर्न र दिगो र समतामूलक भविष्यतर्फ काम गर्न हामीले ल एसिया र अन्तर्राष्ट्रिय समुदायबाट समेत जलवायु न्यायका लागि एउटा सशक्त।
राष्ट्रपति पौडेलले मानव अधिकार, सामाजिक तथा वातावरणीय न्याय, समावेशी चरित्रका अधिकारका विषयवस्तुहरू न्यायपूर्ण र समानतामूलक समाज निर्माणका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला र मौलिक अधिकार यसको जीवन रेखा भएको उल्लेख गर्नुभयो। कानुन व्यवसायीहरू विधिको शासनको पहरेदार र लोकतन्त्रको रक्षक भएको बताउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले किर्तिपुर स्थित बर्न अस्पतालमा उपचाररत उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। राष्ट्रपतिले मन्त्री पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। उहाँहरू दुवैजना शनिबार पर्यटन प्रवर्धन सम्बन्धी पोखरामा आयोजित कार्यक्रममा बेलुन उडाउने क्रममा घाइते हुनुभएको हो। उहाँहरू दुवैजनाको सघन उपचार कक्षमा उपचार भइरहेको छ। राष्ट्रपति पौडेललाई स्वास्थ्य मन्त्री प्रदीप पौडेल, स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल तथा अस्पतालका निर्देशक डाक्टर किरण किशोर नकर्मी लगायतका उहाँहरूको उपचारमा संलग्न चिकित्सकले स्वास्थ्य अवस्थाबारे जानकारी दिनुभएको थियो। डाक्टर नकर्मीले मन्त्री पौडेल र महानगर प्रमुख आचार्यको अवस्था सामान्य हुँदै गए पनि केही समय चिकित्सकको निगरानीमा राख्नुपर्ने बताउनु भएको थियो। अस्पताललाई जलनको उपचारका लागि आधुनिक उपकरण र प्रविधि सहितको व्यवस्था गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। त्यसैगरी सभामुख देवराज घिमिरेले समेत भेट गरेर स्वास्थ्य अवस्था बुझ्नु भएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले पारदर्शिता, सूचनाको हकको प्रत्याभूति र व्यक्तिगत गोपनीयताको संरक्षण चुनौतीपूर्ण रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा 5औं ल एसिया अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधान न्यायाधीश राउतले सीमाङ्कृत समुदायको हित र अल्पसंख्यक एवं लोपोन्मुख सम्प्रदायको नैसर्गिक हकको संरक्षणमा राज्य र गैर राज्य संस्थाहरूको क्रियाशीलता पनि अपरिहार्य रहेको बताउनुभयो। उहाँले व्यक्तिको असंलग्नतामा प्रविधिबाट हुने मानव अधिकारको उल्लङ्घन कार्यमा कानुनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। प्रधान न्यायाधीश राउतले सूचनामा अवैध पहुँचको नियन्त्रण र सूचनामा सुरक्षा तथा उपयुक्त प्रयोगलाई राज्यको कानुनले सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। मानव जीवनसँग सम्बन्धित प्राकृतिक स्रोतको प्रयोग र संरक्षण, सङ्कटापन्न वन्यजन्तुको संरक्षण, आदिवासी समुदायको सांस्कृतिक अधिकारको प्रत्याभूति र बृहत्तर सार्वजनिक महत्त्वको विकास परियोजनाको समुचित सन्तुलनमा कानुनी संयन्त्रहरूको रचनात्मक भूमिकाको खाँचो भइरहेको बताउनुभयो। समयानुकूल मानवाधिकारको सवालहरूमा आजको कानुन एवं न्यायिक दक्ष जनशक्तिको भूमिका अपेक्षित रहेको बताउनुभयो।
र वातावरण परिवर्तनको विषयदेखि विज्ञान र प्रविधिको विकासका आधारमा सामाजिक परिवेशमा आएको नवपरिवर्तनले हामी सबैलाई प्रभावित बनाएकै छ। सञ्चार तथा सूचना प्रविधिको उपभोग सहज जीवनशैलीको लागि जति आकर्षकको विषय बनेको छ, यसको व्यवस्थापन, नियमन र कानुनी प्रबन्धको साथै न्यायिक उपचारको विषय थप चासो र सरकारको केन्द्र पनि बन्दैछ। अर्कोतर्फ सामाजिक संरचना, व्यवहार र अभ्यास समेत यसै नवप्रवर्तनबाट परिष्कृत र परिवर्तन भएको पनि अनुभव हुँदैछ। आजको युगमा तीव्र विकास भएको क्षेत्र कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको व्यवस्थापन कानुन र न्यायको क्षेत्रको लागि अर्को विधा बनेको छ। तसर्थ आजको मानवाधिकारको विषय कुन हदसम्म विस्तार हुन सक्छ र कुन बिन्दुबाट नियन्त्रित हुन पुग्दछन् भन्ने पक्ष अधिक महत्त्वपूर्ण छन्। विज्ञानले गरेको विकासको लाभ लिने र त्यसलाई विधिपूर्ण व्यवस्थापन पनि गर्दै जाने कुरा नै सर्वोपरि हुनुपर्छ भन्ने हामी कानुन र न्यायका क्षेत्रका सबैले आत्मसात गरेका छौँ भन्ने मेरो विश्वास छ। मानवाधिकार मानव सभ्यतासँग अन्योन्याश्रित प्राकृतिक चेतना र विवेकमा आधारित दर्शन हो। यो अपरिहार्य र अक्षुण्ण रहन्छ। तथापि विषयगत सैद्धान्तिक अवधारणामा यसलाई विभिन्न पुस्तामा वर्गीकरण पनि गरिएको पाइन्छ। अर्कोतर्फ प्रभाव र स्वरूपमा मानवाधिकारको थप विभाजन पनि गरिएको हुन्छ। न्यायिक उपचारको प्राप्तिको आधारमा समेत संविधानद्वारा प्रदत्त मौलिक हक र अन्य कानुनी प्रबन्धबाट व्यवस्थित कानुनी अधिकारको रूपमा परिभाषित छ। वैयक्तिक अधिकार, सामूहिक अधिकार, बृहत सार्वजनिक सरोकारका क्षेत्रहरू विषय प्रधानताका आधारमा उत्तिकै अत्यावश्यक मानिएका छन्। यति हुँदाहुँदै पनि समय चक्र र विकासका प्रभावबाट सिर्जित विषयवस्तुमा मानवाधिकारको प्रश्न अनेक क्षेत्रबाट उत्पन्न भइरहेका हुन्छन्। विगतमा फरक परिकल्पना नभएका विषय आज स्वाभाविक ढङ्गबाट कानुनले सम्बोधन गर्नुपर्ने गरी उठान भइरहेका छन्। प्रविधि र उपकरणको प्रयोग आधारभूत रूपमा नै जीवनशैलीको अभिन्न अङ्ग बनिरहेकोमा नियमन, व्यवस्थापन र कानुनी उपचारको सुनिश्चितता के कुन क्षेत्रमा कसरी गर्नुपर्ने हो भन्ने व्यापक जागरणको बोध हुनु क्यू प्लस समूहका अधिकारप्रतिको संवेदनशीलता, वातावरणीय ह्रासको सम्बोधन, प्रविधि र विधिको सन्तुलन जस्ता पक्षहरूमा आज कानुनी क्षेत्रले अथक परिश्रम र अध्ययन गरी मानवाधिकारको उल्लङ्घनका कार्यमा कानुनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था छ। कानुनी संयन्त्रहरूको रचनात्मक भूमिकाको खोजी भइरहेको देखिन्छ। तसर्थ समयानुकूल मानवाधिकारको सवालहरूमा आजको कानुनी एवं न्यायिक दक्ष जनशक्तिको भूमिका अपेक्षित छ। आदरणीय सहभागी मित्रहरू, सन् 2022मा संयुक्त राष्ट्रसङ्घले स्वच्छ, स्वस्थ र दिगो वातावरणको अधिकारलाई मानवाधिकारको रूपमा स्वीकार गरिसकेको छ। वातावरणीय स्वच्छता र पर्यावरणीय सन्तुलन वातावरण संरक्षणको आधारभूत पक्ष भए तापनि जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्नुपर्ने अवस्थाले गर्दा अल्पविकसित, विकासोन्मुख र विकसित राष्ट्रसम्म यस कुरामा चिन्ता र चासो देखिन्छ। खाद्य सङ्कट, विस्थापन, आर्थिक सामाजिक बहिष्करण जस्ता समस्याहरूको निवारण एवं परम्परागत अधिकार र सिप र सांस्कृतिक सम्पदाको संरक्षणमा कानुनी व्यवस्था र कार्यान्वयन योग्य संरचनामा जोड दिनुपर्दछ भन्ने लाग्दछ।
प्रधान न्यायाधीश राउतले वातावरणीय स्वच्छता र पर्यावरणीय सन्तुलन वातावरण संरक्षणको आधारभूत पक्ष भए पनि जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्नुपर्ने अवस्थाले गर्दा अल्पविकसित, विकासोन्मुख र विकसित राष्ट्रहरूले चिन्ता र चासो दिनुपर्ने बताउनुभयो।